प्रथम यहाँहरूलाई स्वागत छ। सब्स्क्राइब गर्नुहोस् स्वाभिमानी नेपाली च्यानललाई र सँगैको बेल आइकन थिच्नुहोस् नयाँ नयाँ अपडेटहरू तुरुन्त प्राप्त गर्नलाई।
सम्पूर्ण देश तथा विदेशमा छरिएर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक नमस्कार। सधैँ झैँ आज पनि फेरि म यहाँहरूमाझ एउटा बिल्कुलै नयाँ र जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। यहाँहरूले सुनेर अन्तिमसम्म साथ दिनुहुनेछ भन्ने आशा लिएको छु। विशेष गरेर आज सक्कली र नक्कली सुन कसरी चिन्ने भन्ने विषयवस्तु छ। नेपालमा सुनको कारोबार बाह्रै महिना नै हुने गर्दछ। विवाहको सिजन होस् या कुनै पर्व, सुनको माग सधैँ नै उच्च रहन्छ। यस्तो अवस्थामा हरेक ग्राहक जरुर जागरुक हुन जरुरी छ कि खरिद गर्न लागेको सुन सक्कली हो या नक्कली, किनकि आज पनि नेपालमा अधिकांश मानिसहरू सक्कली र नक्कली सुन छुट्याउन सक्दैनन्। त्यसैले सुन किन्नुभन्दा अघि धेरै सोचविचार र जाँच गर्नुपर्ने आवश्यकता छ। सुन किन्दा सक्कली वा नक्कली छुट्याउन केही सरल प्रक्रियाहरू अपनाउन सकिन्छ, जसको मद्दतले ग्राहकहरू आफू ठगिनबाट बच्न सक्दछन्। विशेष गरेर सुरुमा छ म्याग्नेट टेस्ट। म्याग्नेट टेस्ट भनेको यस म्याग्नेट टेस्टको लागि हार्डवेयर पसलमा गई चुम्बक लिएर आउनुहोस् र सुनको गहना नजिक लगेर हेर्नुहोस्। यदि सुनको गहना चुम्बकमा टाँसिएमा तपाईको सुन सक्कली होइन। यदि टाँसिएन भने मात्र तपाईको सुन सक्कली हो, किनकि सुन चुम्बकीय धातु होइन। चुम्बकीय धातुलाई मात्रै चुम्बकले आफूतिर तान्ने हुनाले गर्दा सुन चुम्बकीय धातु होइन, त्यसैले सुनलाई चुम्बकले तान्दैन। सेरामिक प्लेट टेस्ट। यस टेस्टको लागि एक सेतो सेरामिक प्लेट लिनुहोस्। यदि तपाईको घरमा छैन भने बजारबाट ल्याउनुहोस्। त्यसपछि सुनको गहनालाई उक्त प्लेटमा रगड्नुहोस्। यदि उक्त प्लेटमा कालो निशान देख्नु भएमा तपाईको सुन नक्कली हो र यदि हल्का सुनौलो रङ देखेमा तपाईको सुन सक्कली हो। त्यस्तै अर्को छ वाटर टेस्ट। यसको लागि सबैभन्दा सरल तरिका वाटर टेस्ट हो। यसको लागि एक गहिरो भाँडामा 2 गिलास पानी हाल्नुहोस् र त्यसमा सुनको गहना राख्नुहोला। यदि तपाईको सुन तैरिन्छ भने तपाईको त्यो नक्कली हो। यदि सुन डुबेर भाँडाको तहसम्म बसेर जान्छ भने तपाई बुझ्नुहोस् कि तपाईले किन्नु भएको सुन सक्कली हो। त्यसैगरी छ अर्को बाइट टेस्ट, यानि कि दाँतले टोकेर थाहा पाउने। सुन सक्कली हो या नक्कली हो भनेर थाहा पाउन सुनलाई दाँतको बीचमा राखी टोक्नुहोला। यदि तपाईको सुन नक्कली हो भने त्यसमा दाँतको निशाना देखिन्छ, किनकि सुन एक अत्यन्तै नरम धातु हो। यो टेस्ट आरामले गर्नुहोला, बेसरी दाँतले दबाउँदा सुन टुटफुट हुन सक्छ। अर्को लास्टमा छ पसिना टेस्ट। तपाईले महसुस गर्नुभएको होला कि 1 या 2 को सिक्का पसिनाले भिजेमा एक अनौठो खालको गन्ध आउने गर्दछ, तर यदि सक्कली सुन हो भने पसिनाको गन्ध आउँदैन। हस् त, यहाँहरूले सुनेर साथ दिनुभएकोमा धन्यवाद। त्यसैगरी सधैँ चाहिँ यहाँहरूले हाम्रो यस युट्युब च्यानल नेपाली स्वाभिमानी नेपाली युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र सँगै आउने बेल आइकन यानि कि घन्टी आकारको आइकनलाई थिचिदिनुहोला, जसले गर्दा हामीले हाल्ने हरेक किसिमका नयाँ जानकारीमूलक भिडियोहरू तपाईले तुरुन्त प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।